Welcome to my channel All in One Information.
साथीहरू समक्ष फेरि पनि आइसकेको छु एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर। आज भर्खरै मात्र नेपाल आर्मीले सैन्यतर्फ र फलोवर्सतर्फ विज्ञापन खुलाएको छ ठुलो सङ्ख्यामा। त्यसै अन्तर्गत जानकारी दिनको लागि यो भिडियो तयार पारेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज भर्खरै मात्र नेपाली सेनामा ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। त्यसै अन्तर्गत तपाईले यस भिडियोमा जानकारी पाउनुहुनेछ। र यहाँनिर स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ विभिन्न ब्यारेकहरूले खुलाएको छ। तपाई आफै हेर्न सक्नुहुन्छ। यी कुराहरू सबै कुरा मैले पढ्न लागे भने भिडियो धेरै लामो हुन्छ। तपाईले भिडियोलाई पज गरेर तपाईले हेर्न सक्नुहुन्छ र आफ्नो नजिकको ब्यारेकमा गएर तपाईले फर्म भर्न सक्नुहुनेछ। यदि तपाईलाई इच्छा लागेको छ भने फर्म भर्न ठुलो सङ्ख्यामा खुलेको छ। तपाईहरुका लागि अर्को के जानकारी गराए भने जुन अहिले खुलेको छ नेपाली सेनाको विज्ञापन, यस अन्तर्गत सिलेबसमा भएका सम्पूर्ण टपिकहरूमा यसै च्यानल मार्फत भिडियोहरू बनिसकेका छन् र यसभन्दा अगाडि 3-4 पटक नेपाली सेनालाई सोधिएको प्रश्नको सल्भ गरेर पनि राखिएको छ र मोडेल क्वेसनहरू पनि धेरै बनाएर राखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ, एकदमै फ्रीमा नै छ। तपाईले यसै च्यानलको प्लेलिस्टमा गएर हेर्नुभयो भने ती भिडियोहरू पाउनुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ फलोवर्सतर्फको विज्ञापन रहेको छ। त्यसपछि तपाईले यहाँनिर दरखास्त फारम पेश गर्ने मिति रहेको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ अन्तिम मिति 9 महिना 6 गते रहेको छ। यसरी तपाईले सबै कुराहरू यहाँनिर छ। तपाईले बुझ्नु भएन भने केही कुरा तपाईले यसै भिडियोको कमेन्टमा लेख्नुहोला, म त्यो हेरेर तपाईको रिप्लाई गर्छु। कुनै कुरा बुझ्नु भएन, केहीमा कन्फ्युज भयो भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यसको रिप्लाई मैले तुरुन्तै गर्नेछु। यहाँनिर रहेको छ तपाईको लागि आवश्यक योग्यता रहेको छ। त्यसपछि यहाँनिर शारीरिक योग्यता भनेर दिएको छ, तपाईले यो पढ्नुहोला। यो अनुसार तपाईको योग्यता छैन भने फर्म नभर्नुहोला। फर्म भर्नुभयो भने पनि पछि फालियो भने नराम्रो हुन्छ, नराम्रो लाग्छ नै आफूलाई। त्यसकारण तपाईले यी कुराहरू शर्तहरू तपाईले डिटेल रूपमा बुझ्नुहोला र पढ्नुहोला। यो अनुसार तपाईको योग्यता छ या छैन त्यही अनुसार नै तपाईले फर्म भर्न सक्नुहुनेछ। र यसको लागि आज खुलेको विज्ञापनको लागि सिलेबस कस्तो छ भनेर तपाईलाई जान्न मन लागेको छ भने तपाईले यसै च्यानलको प्लेलिस्टमा गएर मैले पाठ्यक्रम भनेर भिडियो बनाइसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। र यदि त्यसरी हेर्न चाहनुहुन्न भने सर्च गरेर नेपाली सेनाको पाठ्यक्रम अल इन वान इन्फर्मेसन भनेर तपाईले सर्च गर्नुभयो भने तपाईको स्क्रिनमा आउनेछ र तपाईले त्यो पाठ्यक्रम हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। तपाईहरूले विज्ञापनमा फर्म भर्नुभन्दा अगाडि नै कस्तो छ सिलेबस त्यही अनुसार तपाईले तयारी गर्न सक्छु या सक्दैन भन्ने कुराहरू तपाईले थाहा पाउनु पर्ने हुन्छ। यसरी तपाईले पाठ्यक्रम हेर्नुभयो भने त्यही अनुसार तपाईले तयारी गर्न सजिलो हुन्छ। यदि तपाईलाई पाठ्यक्रमको पिडिएफ चाहिन्छ भने मलाई यसै भिडियोको कमेन्टमा लेख्नुहोला, मलाई पिडिएफ चाहियो भनेर, म तपाईहरूलाई पाठ्यक्रमको पिडिएफ तपाईलाई सेन्ड गरिदिनेछु। र तपाईले डिटेलमा हेर्न चाहनुहुन्छ, विस्तृत रूपमा मैले व्याख्या गरेर नै बनाएको छु एउटा पाठ्यक्रमको भिडियो, त्यो हेर्न चाहनुहुन्छ भने तपाईले यसै च्यानलको प्लेलिस्टमा गएर स्क्रोल डाउन गर्दै जानुभयो भने तल आएर तपाईको पाठ्यक्रम भन्ने रहेको छ, त्यसमा क्लिक गरेर तपाईले भर्खरै खुलेको विज्ञापनको पाठ्यक्रम हेर्न सक्नुहुनेछ। र जुनसुकै विज्ञापन दिनुभन्दा अगाडि तपाईले थाहा हुनुपर्ने कुरा भनेको त्यस विज्ञापनमा फर्म भर्न चाहनुभयो भने त्यसको पाठ्यक्रम के छ त्यही अनुसार तपाईले सबैभन्दा पहिले पाठ्यक्रम थाहा हुनुपर्ने हुन्छ। पाठ्यक्रम थाहा भयो भने मात्र तपाईले कुन कुन टपिक मेरो सिलेबसमा छ या छैन भनेर थाहा हुन्छ, त्यही अनुसार आफूले तयारी गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले फर्म भर्न चाहनुहुन्छ भने तपाईले तुरुन्त एकपटक सिलेबस हेर्नुहोला, कुन कुन टपिक छ मेरो सिलेबसमा भनेर तपाईले जानिराख्नुपर्ने हुन्छ। च्यानलमा नयाँ भएका साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र यसै च्यानलमा जोडिन सक्नुहुनेछ। यसै च्यानल मार्फत एकदमै धेरै भिडियोहरू रहेको छ नेपाल आर्मीको लागि, तपाईले फ्रीमा नै पढ्न सक्नुहुनेछ। तपाईहरूलाई मैले स्क्रिनमा राखिदिएको छु, यी कुराहरू सरस्वती स्कोर भइरहेको छ। त्यसमा के छ भने तपाईहरूको लागि सबै कुरा पढ्न अलिक टाइम लाग्ने हुनाले मैले स्क्रिनमा राखिदिएको छु, क्लियर बुझिन्छ। तपाईले सर भिडियोलाई पज गर्दै तपाईले एकपटक पढ्नुहोला।
Thank you for watching this video. Please subscribe.